ओहो बुवा नमस्कार, सन्चै हुनुहुन्छ? आउनु भित्र बसौँ।
भित्र होइन, बाहिर, अब बाहिर।
बुवा
भित्र को को छन् बोलाउनुहोस् कुरुक्क।
के भन्नुभयो बुवा, छोड्नु न। अनि यो दाउ मासु काट्न त गजब हुने त, एउटा मासु पसल हाम्रो गाउँमा खोल्नुपर्छ बुवा। खै खै
त्यसले मासु होइन, मान्छे काट्ने हो, मान्छे।
के भन्नुभयो बुवा यस्तो?
भित्र को को छ बोलाउनुहोस् भने,
भित्र तपाईँको छोरी र मेरो छोरी छ होला।
बोलाउनुहोस् नि त। अनि
ए सिर्जना बुढी, यहाँ बुवाले बोलाउनु भएको छ। के भयो तपाईँलाई?
बुवा आउनुभएको छ?
अँ
ए बुवा आउनुभएछ। बुवा दर्शन।
छोड्नु न
नमस्कार हजुरबुवा।
बुवा, के खाएर आउनुभएछ नि? छैन त्यसो।
बुवा के खाएर आउनुभएको र? होइन, खानु भएको छैन।
खाएको भर्खर तल पसलमा चिया खाएर आएको,
चिया मात्रै खायो र बुवा, चिया खाएन?
अरू के खानु त?
कसैको पैसा धन सम्पत्ति खाए त राम्रै हुन्थ्यो क्यारे।
खाने त तिमीहरू छँदैछौ नि।
हामीले कहाँ खायौँ र बुढी? हामीले केही खायौँ त बुवाको? तिर्छौँ भनेको छ है, है तिर्छौँ बुवा, तिर्छौँ।
हो
होइन, तिर्न त तिर्ने, कहिले तिर्ने क्या?
अहिले तिर्ने बुढी पैसा भित्र?
हजुर, अँ दिइहाल्छौँ, नभए पनि दिन्छौँ बुवा, नडराउनु न, दिन्छौँ।
तपाईँ डराएर यो खुर्पा बोकेर हिँडेको?
ज्वाइँले दिन्छु भनिरहनु भएको छ।
ए तपाईँ जस्तो मान्छे पनि डराउँछ नि त बुवा, नडराउनु, हामी दिन्छौँ।
यस्तो हो, खुर्पा बोकेर हिँड्न त अस्ति नै बाटोमा चोरले पैसा चोरिदिएका थिए नि त, त्यही भएर बोकेर हिँड्नु भएको होला क्या बुवाले।
ठिक कुरा गरिस् बुढी।
तिमीहरू मिलेर मलाई धेरै खिसी र टिप्री नगर। म पैसा उठाउन आएको, पैसा डढाएर होइन। यदि कुरो मिलेन भने मान्छे काट्छु भनेर लिएर आएको यो।
ए पैसा उठाउन आउनु भएको बुढी? पैसा सुतिरह होला भित्र, हेर त, हामीले किन उठाउनु, जानु जानु बुवा, भित्रै गएर उठाउनु, पैसा निद्रा होला।
हजुर अँ बुवाले उठाए नै हुन्छ।
जानु उठाउनु, जानु बुवा जानु, उठाउनु पैसा।
तपाईँ मलाई गिजाउने काम नगर्नुहोस् क्या।
ए बुवा, हजुरलाई मैले कहाँ त्यस्तो गिजाउने, यति राम्री छोरी जन्माएर तपाईँले मलाई दिनुभएको छ, तपाईँले मलाई छोरी दिएपछि मैले पनि छोरी जन्माएको छु, हजुरलाई म त्यसो गर्छु र बुवा? कति म तपाईँलाई कति सम्मान इज्जत गर्छु।
हो बुवा, ज्वाइँले धेरै माया गर्नुहुन्छ हजुरलाई। मैले अस्ति नै भने नि, ज्वाइँले नातिनीले हजुरलाई धेरै माया गर्नुहुन्छ भनेर। हजुर किन पिर लिनुहुन्छ क्या? पिर नलिनु न, ढुक्क भएर बस्नु न। खालि पिर लिने, चिन्ता गर्ने, अनि बाटोमा हिँड्ने लडिन्छ क्या बुवा, धेरै हिँड्नु हुँदैन बुढो मान्छे भएर।
यो ढाका टोपी अनि यो कपडा यो लाउँदाखेरि त तपाईँ ठ्याक्कै सुपरस्टार हिरो, हिरो चाहिँ नभनौँ, हिरोको बाउ जस्तो, हिरोको ससुरा बाउ जस्तो। ल तपाईँ सुपरस्टार हिरोको ससुरा बाउ जस्तो देख्नुहुन्छ। यो जुङ्गादारी है कस्तो राम्रो।
कस्तो लाग्यो मेरो बुवा कति हिरो हुनुहुन्छ, तपाईँलाई जित्नु भएको छ नि अहिले, हेर्नु त बुवा त तपाईँभन्दा हिरो हुनुहुन्छ।
हो बुवा, हो मभन्दा बुवा हिरो, ल हिरो
हो त नि,
साह्रै हिरो हाम्रो हजुरबा त। आहा कति राम्रो दिपिक्कै बल्नु भएको नि। आहा कसैको आँखा नलागोस् हाम्रो हजुरबुवालाई।
हो। अब आँखा लाग्दैन कि लाग्छ कि?
लाग्नु पनि सक्छ हो, वरिपरि चुडेल जस्ता मान्छेहरूलाई लिएर हिँड्न थाले खान हाम्रो हजुरबाले।
त्यही त नि, मेरो बुवा हिरो भएपछि त अघि पछि लागिहाल्छन् नि, होइन बुढो?
हो बुढी हो। तर यस्तो कुरा के छ भनेदेखि नि बुवा, अब तपाईँ यति यो एक जोर राम्रो लुगा यहाँ कता जुठो पनि लागेको छ, यो राम्रो लुगा लाएर टोपी सोपी चट्ट लाएर होइन त्यो बिहे गर्ने खालको सोच बनाउनु भएको अरे तपाईँले, कसले केटी मिलाइदिन्छु भन्दाखेरि अब यो उमेरमा बिहे गरेर मेसिनले काम गर्छ त बुवा?
मेरो मिसिनले काम गरे गरोस्, नगरे नगरोस्, तपाईँहरूलाई के मतलब?
होइन, बिहे गरेपछि फेरि अब आफ्नै ससुराबाले बिहे गरेपछि त्यो सासुआमा भन्नेले ससुराबालाई लात्तै लात्तैले गोदिन, तैँले मलाई के गर्नु ल्याएको, खुसी दिन नसक्ने तैँले किन ल्याइस् भनेर गोदिन भनेदेखि त तपाईँले गोदै खाए कसरी हेर्न सकिन्छ होला र? सकिन्न नि होइन बुवा?
तपाईँहरूले रातो दिन लखट्नुभन्दा त मलाई मेरै बुढीले लातका लात हानेको ठिक छ बरु।
त्यसो नहुनु न, तपाईँको छोरीले फेरि मलाई हान्छ क्या।
कमसेकम बेलामा एक गिलास भयो भने तातो पानी त तताएर दिन्छु होला।
तातो पानी खाने? ए छोरी तातो पानी, हजुरबालाई तातो पानी, तातो पानी।
हवस् म जाउँ तात पानी तताउनु।
भो धेरै चिल्लो घसिरहनु पर्दैन। म अरू कुरा केही जान्दिनँ, मैले सारा संसार बुझेँ। अब तिमीहरूसित त पैसा छैन होला कि छ?
पैसा छ, सुतिरहेको छ पैसा, उठाउनु न भित्र गएर। पैसा उठाउनु आयो भने तपाईँ? ए बुढी पैसा सुतिरहेको छ है सिरक ओढेर है।
हजुर हो
हुन्छ,
मसित जिस्किने काम नगर्नुहोस् भने ज्वाइँ साहब।
आफ्नो ज्वाइँलाई यस्तो गर्नुहुन्छ त, यो खुर्पा देखाउनु हुँदैन नि हजुर। के मेरो छोरीको हजुरबा, मेरो ससुरबा यस्तो देखाउनुहुन्छ त?
म तिमीहरूसित तपाईँसित जिस्किन आएको होइन। पैसा त तिमीहरूले दिँदैनौ, मलाई थाहा छ।
ए तपाईँ पनि अचम्म कुरा गर्नुहुन्छ। हामीले अहिलेसम्म कसैको पैसा खाएकै छैन, तपाईँको मात्रै तिर्न नसक्या हो, नसक्या हो के त्यो नदिने भन्ने होइन, तर तिर्छौँ हामी, पैसा तिर्छौँ हामी। तपाईँलाई अब त्यस्तै 7-8 घन्टाभित्र पैसा तिर्छौँ, टेन्सन नलिनु, चिन्ता नलिनु के, चिन्ताले पनि जिउ घट्छ है।
होइन क्या? मलाई कति घुमाउँछौ तिमीहरू, कति घुमाउँछौ। कान्छी कहाँ गयो, जेठी कहाँ जा भन्छे, जेठी कहाँ गयो, माइली कहाँ जा भन्छे। मलाई घट्टो घुमाएको जस्तो कति घुमाउँछौ। मेरो पैसा दिने कि नदिने यति मात्र भन न।
बुवा, तपाईँलाई पैसा दिन्छौँ हामी, हामीले कतै घुमाएको छैन, तपाईँ कतै नजानु न, हाम्रैमा बस्नु न। नातिनीले नि कति माया गर्छ, ज्वाइँले नि कति धेरै माया गर्नुहुन्छ। हजुर कहीँ जानु पर्दैन, हामीले त कहीँ जानु भनेकै छैन, तपाईँ आफै जानुभएको त हो नि। अब कहीँ नजानु ल, यहीँ बस्नु न, टेन्सन नगर्नु, चुपो लागेर ज्ञानी भएर बस्नु न। हस्
हो नि हजुरबा, हामीले पाल्छु भनिरहेको छौँ त, तपाईँ किन चारतिर डुल्नुहुन्छ र? हाम्रैमा बसे भइहाल्यो नि।
पालिहाल्यौ नि, तिमीहरूले पालेको धेरैचोटि देखिसकेँ मैले। म अरू कुरा केही जान्दिनँ। अब म तिमीहरूको घरमा बस्ने हो, तिमीहरू चाहिँ बाहिर जाने। जबसम्म तिमीहरूले पैसा दिँदैनौ तबसम्म तिमीहरूको घरको ढोकामा म ताल चलाउँछु। म
बुवा, ताल चलाउने चाहिँ कुरा नगर्नु न, बिन्ती छ हजुरलाई। मैले के भनेको छु त? हजुर कहीँ जानु पर्दैन, यहीँ बस्नु न बुवा, हामीलाई पनि ननिकाल्नु न घरबाट, ताल चलाउने कुरा नगर्नुहोस् बुवा। हस्
बुवा पनि त्यत्तिकै जिस्किनुहुन्छ। ढोका ताल चलाएर पैसा आउँछ र? पैसा ताल ताल तिर्ने हो र चाबिल तिर्ने हो र? पैसा तिर्ने यहाँ ज्वाइँ देख्नु भन, 7-8 घन्टामा पैसा तिर्छु भनेको छ त।
ताल तारे तिर्छ कि साँचोले तिर्छ कि मलाई थाहा छैन, तर मेरो पैसा नदिकन तिमीहरूको घरको ढोकाको साँचो खोलिँदैन। ल अब तपाईँ तिमीहरू कहाँ जाने हो जाओ, यो ढोकामा म ताल चलाउँछु। म
हजुरबा, तपाईँले तालचा लाएर त हामी कहाँ जाने त? अब तपाईँको ऋण खाए पनि बाबाले र मम्मीले खाएको हो, मलाई त थाहा पनि थिएन, म त सानै थिएँ, कति पैसा ल्याउनु भयो, कसरी ल्याउनु भयो मलाई त केही पनि थाहा छैन। उहाँहरूलाई निकाले नि, मलाई चाहिँ यो घरबाट ननिकाल्नु न, म कहाँ जाने हो र?
जहाँसुकै जान त, त्यो मेरो सरोकारको कुरो भएन। तेरै बाउ आमालाई सोध।
तपाईँलाई पाप लाग्छ हेर्नुहोस्, यस्तो कलिलो नातिनीलाई घरबाट निकाल्नलाई, अनि तपाईँको छोरीलाई निकाल्नु। बरु म निस्केर जान्छु नि त, म बस्दिनँ ल, पैसा ल्याउँछु अनि मात्रै जान्छु। आफ्नो तपाईँको छोरी र मेरो छोरी तपाईँको जिम्मा भयो ल।
लागोस् मलाई पाप लागेन लागोस्, तिमीहरूलाई यिनीहरूलाई म बुढोलाई निकाल्न चाहिँ पाप लागेन, मलाई यिनीहरूलाई निकाल्न चाहिँ पाप लाग्छ। यत्रो यत्रो तिक्रा भएको मान्छेलाई निकाल्न
बुवा, तपाईँको छोरी र मेरो छोरी चाहिँ यहीँ बस्छन्, पैसा नल्याउन्जेल म घरबाट निस्केँ, म ल म गएँ, अहिले गएँ ल, म पैसा खोजेर ल्याउँछु अनि मात्रै ऊ कुरा मिल्छ नि त होइन?
परेको छैन। आफ्नो स्वास्नी र छोरीलाई पनि लिएर जाने, कहाँ जाने हो त्यो जाने मलाई थाहा छैन। छोड त्यहाँ, छोड भने हुँदैन।
बुवा भन्नु बुवालाई।
बुवा,
हजुरबा, हजुरबा,
ला अब के गर्नु हुने हो
त्यो खुर्पाले मारुला चाहिँ गर्छन् भन्नु।
ल यो लिएर कता गएर पसारिनु पसार जा भने छिटो।
बुवा, यस्तो नगर्नु न,
के बुवा बुवा भनेको
हजुरबा यस्तो नगर्नु न।
घरबाट ननिकाल्नु न बुवा। जसरी भए पनि पैसा जहिले ल्याउँछु भन्दै हुनुहुन्छ त, घरबाट ननिकाल्नु न।
थाहा छैन। जब तिमीहरूले मेरो पैसा ल्याएर तिर्छौ अनि मात्र यो ढोकाको तालचा खुल्छ।
हो ठिक हो बुवा, ठिक हो। यी दुइटाले चाहिँ पठाउनु, म चाहिँ भित्रै बस्छु क्या, छोड्नु न।
बाबा
उता जानु भने सुन्नु भएन?
ठिक्क भएर किन गएको त जान्ने भयो?
ससुर बा, हामी दुइटा मिलेर तल गएर यसो चेस हानौँला नि त, चिसो खालको त्यो तिन पानी हुन्न? यिनीहरू चाहिँ पठाइदिउँ, जाऊ तिमीहरू जाऊ।
आफै हान्नु के के हान्ने हो? जा भने सुन्न, मेरो पैसा लिएर आओ अनि मात्र यो साँचो पाउँछौ। तिमीहरूको यो ढोकाको तालचा खुल्छ।
कहाँ जाने बुढो अब?
तेरो बाउको ताल के हो त, तेरो बाउसँग बस।
छोरी, ए छोरी, ज्वाइँ, छोरी, छोरी, किन डरायो ढोका लाका? पैसा ठिक पार्यौ? के ठिक पार्द्यौ? तिमीहरूले ठिक पारेको छैन भने मलाई राम्रोसँग थाहा छ। तिमीहरू त आज आज भोलि भोलि जहिले पनि त्यही भाका राख्ने त हो नि। अनि घरमा तिमीहरू दुईजना मात्र हो कि अरू कोही पनि छ?
बुहारी र बहिनी छ।
ए तिनीहरू पनि बाहिर बोलाउ न त, एकपटक बाहिर बोलाउ न बहिनी र बुहारीलाई।
बुहारी बहिनी बाहिर आऊ त एकछिन।
ए नमस्ते छोरी, नमस्ते।
तिमीहरूले पैसा उठाउनुपर्छ भन, तिमीहरूले पैसा उठाउनुपर्छ भने बुवा आउनु भएको छ, तिमीहरूलाई बोलाइरहनु भएको छ।
बाहिर आऊ न, तिमी पनि यता बस, यता बस। जेठी छोरी, ज्वाइँ, डराएको तपाईँहरू? डराउनु पर्दैन नि। घिउ कहाँ पोख्यो भन्दा भातमा। ससुराको पैसा ज्वाइँ छोरीले खाएका त हुन् नि। तपाईँहरू त जित बहादुर, म त हात बहादुर, होइन त ज्वाइँ साहब?
कहाँ बुवाले हार्नु नि, हार बहादुर त हामी हो नि बुवा। हजुर जित बहादुर, अहिले यस्तो राम्रो लुगा टोपी लाएर हिँड्न थालिसक्नुभयो। अब छोरी ज्वाइँहरूले सिँगारेर कस्तो राम्रो पार्नु भएको छ हजुरलाई। अब खाना पनि त मिठो मिठो खुवाइरहेछन् नि। अब त हामी हार बहादुर, हामी डराउने बहादुर, हामी कुन्नि के के बहादुर है बुढी। हजुर त जित बहादुर
ज्वाइँ साहब, जेठी छोरी, मैले एउटा गल्ती गरेछु कि जस्तो लागिरहेछ क्या मलाई, ठुलो पछुतो लागिरहेछ। त्यो माइलीलाई कान्छीलाई दिने पैसा पनि सबै तिमीहरूले दिनुपर्ने रहेछ है।
हो नि बुवा, बल्ल बुवाले कुरो बुझ्नु भएछ है बुढा, पछि भए पनि कुरा त बुझ्नु भएछ नि।
हो। मैले त पहिल्यै भनेको थिएँ नि तँलाई,
बुवा, त्यो माइली र कान्छीलाई दिएको पैसा पनि तपाईँलाई भनेर दिएनन् होला, उठाउन सक्नु भएन होला कि म जाम माग्न?
जाओ न जाओ, अब तिमीहरू त झाल झेल गर्न जान्दछौ, बरु त्यो पैसा उठाएर मलाई द्याओ न।
हुन्छ बुवा, म त्यो माइली र कान्छीसित बुवाले पैसा माग्नु भएछ भनेर उठाएर लिएर दिन्छु।
त्योभन्दा पहिला चाहिँ तिमीहरूले दिने पैसा चाहिँ मलाई द्याओ न।
फेरि त्यो उनीहरूको पैसा नै हामीलाई दियो भए हामी पालिहाल्थ्यौँ नि।
मेरो बुवा पनि किन पिर गर्नुहुन्छ के? तपाईँले मलाई दिएको 15 लाख त सर्लक्क लर ब्याङ्कमा राखेको जस्तो हो कि, पिर नगर्नु। बरु त्यो माइली र कान्छीले पो पैसा कहाँ हाले के गरे त्यो खोज्नु न पहिला। मैले त सेभ गरिदिएको छु, एक दुई पैसा ब्याज पनि आउँछ।
त्यही त भने, मसित अरू 15-20 लाख भएको भए अरू पनि ल्याएर तिमीहरूलाई नै दिन्थेँ म।
हुन्छ बुवा, एक दुई पैसा भए पनि ब्याज आउँछ, म राखिदिन्छु ब्याङ्कमा लगेर। मैले खाने होइन त, किन पिर गर्नुहुन्छ?
हो हो बुवा, अझै दिनु, पहिलाको पैसा फिर्ता दिएको छैनन्, अब फेरि दिनु, खोजेर ल्याएर भए पनि दिनु।
फेरि त नकराए, त किन कराउँछेस्?
यसलाई चाहिँ भरेबाट यहाँ भात नपका त,
किन नगराउनु नि, लाज लाग्दैन अलिकति अझै?
के लाज, मेरो बाउको सम्पत्ति हो, खाए त खाए, तँलाई के को खसखस?
त्यसको बाउको त केरा पात नै ल्याएन त यहाँ,
कुन्नी मेरो बाउको सम्पत्ति खाँदा यसलाई पो खसखस लाग्छ भने।
तपाईँलाई चाहिँ केराको पात चाहिएको हो?
खाने बेला यसले नै खाइनी
खोइ बाउसँग खुरु खुरु गएर रुँदै लुटी लुटी ल्याएको पैसाले खुवाएको रहेछ, मलाई के थाहा त अब।
त्यही त, त्यतिखेर त मासु र भात गम गम खाइस्, अब तिर, तैँले पनि तिर्नुपर्छ मेरो बाउको पैसा।
तिर्छु, तिरे तिरे हो, मेरो बुढोले विदेशबाट कमाएर पठाएको चाहिँ के नि खाएनौ तिमीहरूले?
मैले कहाँ खाएँ तेरो पहिले पठाएको पैसा, हामीले खाएको छ र बुढा?
हो, तिम्रो बाउसँग ल्याएको पैसाले पनि मैले पनि खाएको छैन त्यसो भए।
खोइ।
ती देखिस्, घरमा भात सँगै खाइस् कि खाइनस् हामीसित?
अनि यसले तैँले अन्न खा कि के खाए बुहारी, यसले पकाएर खुवाएको चाहिँ तेरो पहिले पठाएको किन चामलहरू थियो।
सकिसक्यो त, अब किन
अनि किन त्यसो भन्छ त? मेरो बाउलाई किन उचाल्छ यसले? खाए त मेरो बाउको सम्पत्ति खा, तेरो बाउको खाएको छैन, बुझिस्?
तेरो बाउ न मेरो बाउ के भाउजू चुप लागेर बस्नु न। अनि
खालि झगडा गर्ने हो कि मसँग न्यु खोज्ने हो खालि? म त छुटेर बस्न मन लागिसक्यो।
छुट्टिन्देस्, तेरो पहिले पैसा पठाएको छँदैछ, कमाएको छँदैछ, गुटमुटाकी छँदैछस्, जा छुट्टै बस। यो घर त मैले दुःख गरेर बनाएको, म बस्छु। यो घर भाग लाउँछु भनेकी छस्?
ठिक भन्यौ तिमीले, यो घर तिम्रो है। अब तिमीहरूले यसै पैसा नदिने भयो, उसै पैसा नदिने भयो, होइन त छोरी हो?
होइन के बुवा, तपाईँ टेन्सन नगर्नु न, ढिलो चाँडो मात्रै हो, तर हाम्रो दाइले पैसा तिर्नुहुन्छ क्या।
तिम्रो दाई कति इमान्दार,
तिर्छन् तिर्छन् नानी,
ए भाउजू तपाईँ चुप
तिर्नु तिर्नु तयारी गर्दैछौँ है बहिनी।
हो नि।
अब हामी यसो कमाएर अब तिर्छौँ है।
तिम्रो दाई इमान्दार, भाउजू इमान्दार, अब तिमी पनि इमान्दार व्यवहार देखाउँदैछौ। तिमीहरूका त सबै शाखा सन्तान इमान्दार नि, होइन त ज्वाइँ साहब?
त्यही त ठिक्क पार्न जाने छ, जहिले आयो भने झुलाएको छ, दिन्छु दिन्छु भनेको छ, झुटो आश्वासन देखाएको छ बुवालाई।
कि कसो?
तिर्दैन त तैँले। 15 लाख रहेछ तेरो लागि, केही पनि होइन रहेछ, तिर्दे मेरो बाउलाई। पछि त छुट्टिँदाखेरि भाग लाउँदाखेरि मेरो अंश काटेर दिउँला, तिर्दे अहिले।
हुन त भाउजूले पनि ठिकै कुरा गर्नुभएको क्या, अब एउटै घरमा बसेको छ, दाइ विदेशमा हुनुहुन्छ, तपाईँसँग छ भने तपाईँले दिइराख्दा भइहाल्यो त।
ए दिउँला, यिनीहरूले ल्याएर खाएको पैसा म तिर्ने।
भरेदेखि चुलो पनि यसैलाई बाल भन्नु। बुवा यो खुर्पा लिएर किन हिँडिरहनु भएको? ल्याउनुहोस्, ज्वाइँलाई यहाँ दाउरा काट्नुहुन्छ। अनि यो खुर्पा लिएर हिँड्यो भने पुलिसले समाउँछ के बुवा, यस्तो हतियार बोकेर हिँड्यो भनेर हतियार बोक्नु हुँदैन। मलाई दिनुहोस् बुवा।
काटौला दाउरा, म यसै चौकी जाने उसै चौकी जाने, म बेसहारा भएर हिँड्नुभन्दा त चौकीमै गएर दाल भात खानु ठिक छ।
अब दाल भात खानु चौकी जानु पर्दैन बुवा, यहीँ भित्र बस्नु। हिँड्नुहोस् भित्र जाउँ, आउनुहोस्।
ए भित्रै पो जाने?
हजुर।
अब भित्र जाने होइन, अब ज्वाइँ छोरी बाहिर जाने, म यहाँ
अँ
कहाँ बाहिर जाने?
तालचा लाउने।
कहाँ बाहिर?
जहाँसुकै जाओ, मलाई थाहा छैन त्यो कुरा, तर जबसम्म मेरो पैसा दिँदैनौ तबसम्म म तालचा लाउने हो।
बुवा उनीहरूको भागको मात्र तालचा लगाइदिनु, मेरो पनि भाग छ नि यो घरमा, म बस्नु पर्दैन, म कहाँ जाउँ?
कसको भाग, के भाग, कति भाग, मलाई केही पनि कुरा थाहा छैन। अघि सुनिहाल्यौ, मैले दिएको पैसाले तिमीहरूले पनि खाएको हो रे। म अरू कुरा केही जान्दिनँ, म ढोकामा तालचा लगाइदिन्छु, तिमीहरू कहाँ जाने हो जाओ।
यसलाई नि ठिक्क पऱ्यो।
बुवा।
हेलो
बुढो,
दर्शन,
के को दर्शन?
कस्तो रिसाउनु भयो के फोन गर्दा पनि बुढीले फोन गर्दाखेरि?
भन।
खै त हजुरले पैसा पठाइदिन्छु भने होइन,
पैसा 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 पैसाको रुख छ यहाँ।
अनि म के गर्ने त? कति भयो हजुरले पैसा नपठाएको भनिस् त?
अहिले काम धाम छैन यहाँ, पानी परेर पुरै कम्पनी डुबाउँछ, कहाँ पैसा पठाउनु तपाईँ?
अनि म चाहिँ के गर्ने त? बुवाको त्यत्रो पैसा तिर्नु छ, जहिले बुवाले गाली गरिरहनु भएको छ, पैसा पठाइदिनु भनेको खुरुक्क लाएर।
तेरो बाउको पैसा मैले खाओ, तैँले कहाँ कहाँ उडाइस्, कहाँ तिर्ने त्यो?
के भने कि तपाईँले त्यस्तो?
तेरो बाउको पैसा मैले खान्छु त।
खुरुक्क पैसा पठाइदिनु है, मलाई अरू कुरा थाहा छैन।
के गर्छस् पैसा पठाएन भने पहिला देस्।
पहिला जानेको कुरा होइन, बुवाको पैसा तिर्नु पर्यो होइन भने।
मलाई थाहा छैन, त्यो घरबारी बेचेर पैसा तिरेर तँ जाने जा।
ए घरबारी बेचेर म पहिला जानुपर्ने भए किन बिहे गर्नु मैले तपाईँसँग फेरि?
मैले खाएको ऋण हो त त्यो।
अनि तपाईँले पैसा नपठाएर कसले तिर्दिन्छ त मेरो ऋण?
महिना महिना पुग्ने 10,000 त पैसा पठाइरहेको छु त।
अनि त्यो बुवाले दिएको पैसा त पहिला तपाईँलाई पनि मैले बाहिर पठाएको त हो नि, अहिले पठाउनु पर्दैन?
त्यो पैसा मैले ऋण पठाइसकेँ, तिरिसकेँ। मसँग किचेच नगर, मेरो यहाँ टिफिन टाइम सक्यो, राखेँ मैले फोन। फोन गरेर ल्याङ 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 नगर, म फुर्सद भएपछि आफै फोन गर्छु।
त्यसो नभन्नु न बुढो। होला बुवा दर्शन आउनु यता बस्नु, आउनु न। हजुरलाई म चिया बनाउँछु, म पनि चिया खाँदैछु, आउनु न यता बस्नु।
भयो, म तेरो घरमा बस्न आएको होइन, र तैँले चिया पनि बनाउनु पर्दैन।
किन र बुवा?
किन भन्छेस् त आफैलाई थाहा होला नि सबै कुरा। मैले बाउलाई के के गरेँ, कसो गरेँ, मैले कुन अवस्थामा के बुद्धि बिगारेँ, ती सब कुरा तँलाई थाहा छैन र मलाई सोधिरहनुपर्छ?
अनि अघि पनि म भर्खरै ज्वाइँसँग त बोल्दै थिएँ नि, पैसा पठाइदिनु, बुवाको पैसा तिर्नु पर्यो भनेर।
होइन, मलाई ज्वाइँसँग सरोकार परेको कुरै होइन क्या। न मैले त्यो पैसा ज्वाइँलाई दिएको हो, न त्यो पैसा ज्वाइँले मास्नु भएको हो।
त्यो कसले मास्यो मलाई त्यो पनि थाहा छैन। मैले त्यो पैसा ज्वाइँलाई दिएको होइन नि, तँलाई दिएको हो नि, तँलाई।
अनि दिन्छु भन्दैछु त।
होइन, दिन त दिन्छेस्, कहिले दिन्छेस् क्या? म मरिसकेपछि, माथि स्वर्गमा गइसकेपछि, मेरा तर्पण पिण्डा सब भइसकेपछि बाउलाई दान गरेर पठाउँछेस्? तेरो यो एक जोर लुगाले मेरो अब बाँकी जिन्दगी जान्छ?
त्यस्तो भन्न खोजेको होइन कि बुवा, जाँदैन, मलाई थाहा छ। म हजुरको पैसा जसरी पनि तिर्छु के।
त्यही त, तिर्न त तिर्छेस्, कहिले तिर्छेस्?
अब 8-10 दिन पर्खिनु न,
अझ 8-10 दिन।
ज्वाइँले पठाउँछु भन्नुभएको छ नि त।
यस्तो 8-10 दिन, आज भोलि एक हप्ता, 15 दिन, महिना दिन भनेको कति भयो? तँलाई लाज लाग्दैन छोरी?
हजुरले दिएर त मैले खाएको हो नि त्यो पैसा फेरि।
होइन कि यही एक जोर लुगामा फच्चा पार्न आँटिस?
होइन होइन बुवा, त्यस्तो नभन्नु न। आफ्नो बुवालाई यो त मेरो कर्तव्य हो।
यो मात्र कर्तव्य हो तेरो?
होइन, पैसा दिने पनि कर्तव्य हो बुवा। हजुरले दिनुभयो, मैले खाएँ, ल ठिकै छ, के गरेँ कसो गरेँ अब सकियो। म बिस्तारै कमाउँछु, म आफू पनि अब जबमा जान्छु, कमाउँछु, ज्वाइँले पनि पठाइदिनुहुन्छ, म अनि तिरिहाल्छु नि त हजुरलाई।
मैले त्यो पैसा तिमीहरूलाई किन दिएको थाहा छ?
किन दिनुभयो?
मेरो बुढेसकालमा कोही सहारा नहोला, तिमीहरूले पालौला पोलौला खुवाउला डुलौला तीर्थव्रत गरौला भनेर दिएको। आखिर खोइ त कुन दिन गरायो तिमीहरूले? कुन दिन चाहिँ मलाई खुसी देऊ? कहिले केटो लिएर हिँडेको छ, कालो मोसो दलेर नचिन्ने बनाएको छ, कहिले दुई चारजना केटो ल्याएर घरमै राखेको छ, बाउलाई मार्न भनेर लाठी र भाला लिएर आएको छ, कहिले के गरेको छ, कहिले के गरेको छ, जन्मदिन मनाउने भनेर दुनियाँ नाटक गर्यौ तिमीहरू सब मिलेर। तिमीहरूले कुन दिन चाहिँ मलाई राम्रो गरेको छ क्या? अब चाहिँ तिमीहरूले राम्रो गर्छौ कि भन्ने आश गर्नलाई।
राम्रो गर्छौँ बुवा, पक्कै गर्छौँ। यति धेरै पो पनि नभन्नु न, मैले मात्रै खाएको होइन, खान त तिनटैले खाएको हो, अर्को छोरीले पनि खाएको हो नि। तिनीहरूसँग पहिला मागेर चलाउँदै गर्नु, म बिस्तारै हजुरलाई दिइहाल्छु नि।
भो भो छोरी भो, एकचोटिको चोर त सधैँ चोर हुन्छ भन्छन्। तिमीहरूले त धेरैचोटि ढाँटिसक्यौ मलाई। म तिमीहरूको अब कदापि विश्वास गर्न सक्दिनँ। म अरू कुरा केही जान्दिनँ, मलाई मेरो खुरुक्क पैसा चाहियो।
अब एकचोटि मात्रै विश्वास गरेर हेर्नु न बुवा।
एकचोटि एकचोटि होइन, आधाचोटि पनि तिमीहरूलाई विश्वास गर्ने ठाउँ छैन मेरो।
अनि त्यसो भए म के गरौँ, मरौँ? पैसा तिर्न नसकेर म मरिदिउँ त? हजुरलाई पैसाको मात्रै माया रहेछ, छोरीको माया छैन। म मरिदिउँ?
त्यही त, तिमीहरूलाई पनि पैसाको मात्र माया रहेछ, बाउको माया रहेनछ।
मलाई त बाउको माया छ, किन छैन?
कसरी छ? छ भने भए सुख दिन्थ्यो होला, शान्ति दिन्थ्यो होला।
सुख दिन्छु बुवा, भर्खर त सुरु गर्दैछु, अब हजुरलाई सुख दिन्छु।
गरिहालिस् नि, तैँले त खुब सुरु गरिस्, खुब सुख दिस्, खुब शान्ति दिस्। पटक पटक देखेको छ मैले, तैँले कति खुसी दिस्, कति शान्ति दिस्, कति सुख दिस् भन्ने कुरा।
अरू छोरीले भन्दा त दिएकै छु बुवा मैले।
हेर छोरी, म अब अरू कुरा केही जान्दिनँ। अब मेरो पैसा नतिरुन्जेल तँ यो घरभित्र छिर्न पाउँदिनस्
त्यसो नभन्नु न बुवा, यो घर छोडेर म कहाँ जाने? मेरो कहाँ छ र अरू बस्ने ठाउँ? बासै यही एउटा हो।
है। हिजो अस्ति म तेरो घरबाट निस्केर नजाँदा म कहाँ बा कहाँ बस्छ भन्ने कुरा तेरो दिमागमा सोच आएन
मैले त हजुरलाई कहाँ निकाले हो त? हजुर आफै जानुभयो हो नि त। कहिले माइलीकोमा जान्छु भन्नुहुन्छ, कहिले जेठीकोमा जान्छु भन्नुहुन्छ, मैले कहाँ निकाले हो त बुवा?
है? ती दिनका कुराहरू सब याद छ छोरी मलाई। म मिटिङमा जान ढिला भयो, मेरो यहाँ सुन गहना छ, हराउन सक्छ भनेर तैँले ढोका ड्याममा पारेर तालचा लाएर तँ हिँडेकी होइनस्? हो कि होइनस्?
अब म मरिदिन्छु है त्यसो भए, ठिक छ
तँ मरे मर, बाँचे बाँच, पार्टीमा गएर बसे नि बस, कहीँ कोठा लिएर बसे नि बस, तँ चौरमा गएर सुते नि सुत, जेसुकै गर, त्यो मलाई सरोकार परेको कुरा होइन। मेरो त कहिले तिमीहरूलाई सरोकार भएन, मैले चाहिँ सधैँभरि तिमीहरूलाई सरोकार राखेर हुन्छ। यो मेरो सरोकारको कुरा होइन। तँ जेसुकै गर, तर यो ढोकामा आज म तालचा लाउँछु, बुझिस्?
बुवा। ताल चलाउनु चाहिँ मिल्दैन के, म बस्नुपर्छ।
कसले भने मिल्दैन? तालचा लाउन नमिल्ने भए मेरो 15 लाख पैसा अहिले गर्न त ले,
दिन्छु, पैसा दिन्छु, हजुर पनि यहीँ बस्नु, म पनि यहीँ बस्छु। तालचा चाहिँ लाउने कुरा नगर्नु न के।
पर्दैन मेरो पैसाले। म तिमीहरूसित एकछिन पनि बस्दिनँ, एक मिनट, एक मिनट होइन, एक सेकेन्ड पनि बस्दिनँ। तिमीहरूलाई दुःख दिनेवाला छैन अब म।
अनि एकै सेकेन्डमा पैसा चाहिँ कहाँबाट आउँछ त हजुरलाई? मैले भनिरहेको छु त बार बार दिन्छु भनेर।
नभए जबसम्म पैसा दिनस् तबसम्म यो ढोकामा तालचा म लाउँछु, बुझिस्?
म चाहिँ कहाँ गएर बस्ने हजुरले तालचा लाएपछि?
अरे भगवान्, तँलाई कतिचोटि भन्नु क्या, तँ जहाँसुकै जा, त्यो मलाई सरोकारको कुरा होइन। हिजो अस्ति म कहाँ गएर बसेँ तैँले कुनै दिन सोधखोज गरिस्?
अनि हजुर त दिदीहरूकोमा गएर बस्नु भएको थियो नि त।
अनि तँ पनि जा न त, तेरा पनि दुईटा दिदी छन्, भिनाजु छन्। उहाँ भिनाजुहरू पायो भने उहाँ गिद्धले सिनो लुस्या जस्तो लुसाउला जस्तो गर्छन्। जा न त दिदीहरूकैमा।
दिदीकोमा गएर बस्दिनँ कि म जाँदिनँ। त्यो भिनाजुहरूको अलि हेर्ने नजरै राम्रो लाग्दैन मलाई, म जान्न त्यहाँ।
अनि कसको हेर्ने नजर राम्रो लाग्छ? त्यो बुङ्गाको? त्यसकोमा गएर बस न त।
त्यो बुङ्गाको कुरा नगर्नु है बुवा, त्यो गइसक्यो, छोडिसक्यो, त्यसको आउनै कुरै नगर्नु अब मसँग।
त्यो बुङ्गोले पनि 8 लाख रुपियाँ खायो भने कि होइनस्, त्यसकैमा गएर बस न त, जा।
छैन, त्यो मरिसक्यो, कता गयो, त्यसको कुरा नगर्नु है अब।
तेरो लागि त्यो मऱ्यो, मेरो लागि तँ पनि मरिस्। त जहाँसुकै जा, मलाई मतलब छैन।
ल ठिकै छ, अब 15 लाखको लागि अब छोरी मऱ्यो भन्नुहुन्छ भने ठिकै छ, म जहाँ गएर मरेँ नि भइहाल्यो नि, हजुरलाई छोरीको माया छैन?
छैन, जुन दिन थियो त्यो दिनसम्म थियो, अहिले मरिसक्यो। दिन त यो पनि मन थिएन, जे भयो नि कान्छी छोरी होस्, राति जाडो होला भनेर दिएको। ल यो लिएर जा, आफ्नो बाटो लाग,
कहाँ जाने कि बुवा, त्यसो नगर्नु न।
जा भने कहाँ जाने हो जा, छिटो जा भने सुनोस्।
भाउजू अब बुवाले नै घरबाट निकालिदिइहाल्नु भयो, हामी कहाँ जानु के अब?
कहाँ जाने कहाँ जाने, अब हेर्नु न हाम्रो नि बिचल्ली हुने भयो।
न एक रुपियाँ पैसा छ साथमा, भोक लागेको छ मर्ने गरी, न के खानु होला,
त्यही भने हामीलाई त दिया भए हुन्थ्यो नि बुवाले चाबी है, हामीले त हाम्रो के गल्ती थियो र?
कहाँ सुत्नु हो?
तनाव भयो।
छोरी हो, तिमीहरू के गरेर बस्या यहाँ?
के गर्नु नि बुवा, तपाईँले घरमा चाबी लाएर जानु भइहाल्यो, अनि हामी कहाँ जाने त अब?
तिमीहरू कहाँ जाने भन्ने कुरा तिम्रो जेठाजु जेठानीलाई सोध, तिम्रो दाजु भाउजूलाई सोध।
बुवा हजुरले हामीलाई त पैसा दिएको होइन नि, हाम्रो के गल्ती छ र हामीलाई घरबाट निकाल्नु भएको भन्नु त? हजुरलाई हाम्रो माया लाउन र।
त्यही भने
माया त लाग्छ नि छोरी हो, धेरै लाग्छ, तर गहुँ पिसिँदा घुन पनि पिसिन्छ भन्ने उखान सुनेका छौ तिमीहरू? तिमीहरू त्यही पिसाइमा पर्यौ।
ए बुवा हामीलाई त दिनु न, हामी जान्छौँ नि घरभित्र, भोक पनि लागेको छ हेर्नु त, पानी पनि परिरहेको छ, कहाँ सुत्ने के खाने, दिनु न बुवा।
त्यसरी मिल्दैन नि छोरी। यदि तिमीहरूको माया ती दाजु भाउजूलाई छ भने उनीहरूले एउटा उपाय गर्छन् नि,
के गर्छन् र बुवा? उनीहरू त गए, अब उनीहरूको पछि लाएर हामी पनि जानु? हाम्रो त के गल्ती थियो र त? हामीलाई चाबी दिनु न बुवा।
अनि जानु परेन त।
किन जानु नि तिनीहरूसँग होइन?
बुवा उनीहरूले हामीलाई लान्नन् कि, यी छोडिदिइसके हामीलाई, उनीहरू आफ्नो तरिकाले गइसके, अब तिमीहरू आफ्नो बाटो हामी आफ्नो बाटो भनिसके त अब हामी पछ्याउँदै जाने कुरा त भएन नि। दिनु न बुवा चाबी।
होइन, एउटै घर परिवारको मान्छे भएपछि उनीहरूलाई पनि त तिमीहरूको माया लाग्ला नि। हुन त ती पशु जस्ता छन्, माया त के लाग्ला र, तैपनि एउटै घर भएपछि त अप्ठ्यारो लाग्ला नि त।
के अप्ठ्यारो लाग्नु, तपाईँको त्यत्रो पैसा खान त केही अप्ठ्यारो लागेन, हामीलाई छोडेर जान झन् के अप्ठ्यारो लाग्छ र?
तै बरु बहिनीलाई त माया गर्लान्, मलाई त देखिसक्दैनन्, देखिहाल्नु भएको छ तपाईँले।
अँ बहिनीलाई त माया गरेर यहाँ रानी झैँ बनाएर राखेको छ नि, यस्तो पानीमा यस्तो खुब माया गरेका रहेछ।
दिनु न बुवा, बरु हामी तिनीहरू आयो भनेदेखि घरभित्र छिर्नै दिँदैनौँ, हामी दुईजना मात्रै बस्छौँ।
बुवा दिनु न के, कस्तो भोक लागेको छ, खानेकुरा पनि केही छैन, न साथमा एक रुपियाँ पैसा छ।
चाबी दिनु न बुवा प्लिज।
के गर्नु छोरी हो, तिमीहरूको साह्रै माया लाग्छ मलाई, तिमीहरूले धेरै सहयोग गरेका छौ मलाई। तिमीहरूले भनेपछि नाइ भन्न पनि सक्दिनँ।
हामीले त केही गल्ती गरेको छैन नि बुवा, तिनीहरूले गल्ती गरे भनेर तिनीहरूको गल्तीको सजाय हामीलाई नि दिने
होइन छोरी, सजाय तिमीहरूलाई दिएको होइन मैले त तिनीहरूलाई दिएको हो।
तिनीहरूसँगै हामीलाई पनि दिइहाल्नु भयो, अब के भन्ने हामीले त।
होइन। बुवाको मन कमलो छ, हामीलाई साँचो दिनुहुन्छ बुवाले है बुवा?
ल ठिकै छ, तिमीहरू त्यसो भन्छौ भने म साँचो त दिन्छु, तर एउटा शर्तमा मात्र दिन्छु साँचो।
कस्तो शर्त बुवा भन्नु न।
त्यो शर्त के गरी तिमीहरूका दाजु भाउजू आए भने तिनीहरूलाई भित्र हुल्न पाउँदैनौ तिमीहरूले।
भुल्दैनौँ होइन नि हामी है?
पक्का पक्का के बुवा?
पक्का
पक्का पक्का।
पक्का नि।
पक्का।
ल 3 बाचा गरेको छु, के गरी हुल्यो भने तिमीहरूलाई पनि राम्रो ठान्दिनँ नि फेरि म।
हस् बुवा, हामी छिर्न दिन्नौँ के, हामी बस्न पाए भइहाल्यो नि।
हस् बुवा। दुईजना मात्रै बस्छौँ हामी, जति ढोका ढकढकाए नि आउनु नदिने, छिर्न नदिने है।
यही पो हो कि क्या हो?
हो बुवा, त्यही हो, त्यही हो बुवा, त्यही हो।
ल यो साँचो लिएर गएर बस ढोका खोलेर, तिनीहरूलाई हुल्यो भने मसित म जति नराम्रो कोही हुने छैन नि फेरि।
हस् बुवा, तपाईँलाई धेरै धेरै धन्यवाद बुवा, हामीलाई साँचो दिनुभयो है।
हामी
हामी कस्तो भएको थियो जम।
गयौँ ल हामी,
ल
ल ल छोरी, ल
तपाईँ पनि राम्ररी जानु है।
बुवा बिस्तारै जानु है, बिस्तारै जानु है बुवा।
ल ल ल।
झन्नै हामीलाई शुद्ध बेसारा बनाइदिएका बुढाले।
भाउजू पैसा त अब दाइले ल्याएर खानुभएको नि, झन्डै बाबुले अब तिमीहरूले पनि खाएको हौ भनेर बाहिर निकालिदिइहाल्नुभयो घरबाट। अब जसोतसो गरेर बल्ल बल्ल घरमा त आइयो, फेरि अब कुन दिन के रिस उठ्ने हो, फेरि आएर निकाल्न बेर छैन।
त्यही त भने बुवा त त्यस्तो होइन के, बुवा त्यस्तो होइन नि, यिनीहरू पैसा खाने पो त्यस्तो बेकुप त।
अब हुन त आफ्नै दाइ भाउजू हुन् नि, कुरा काटे जस्तो हुन्छ, अब कुरा गरे जस्तो हुन्छ। हुन त अब तिनीहरूको नि बेहोरा त ठिक छैन नि, पैसा खाएको हुन् नि, अब खाए पछाडि थपक्क दिएको भए हुँदैन थियो त।
त्यही भने हेर्नु न, मलाई शुद्ध तनाव, मलाई तिर भन्छन्। ल हेर्नु त, मलाई के थाहा त बाउसँग पैसा लिएर आएर त्यसरी खाएको छ भनेर, मिठो मिठै खान्थे।
अब खाना त एउटै घरमा पकाएपछि खान परिगयो, अब बुवाको पैसाले ल्याएर पकाएर खाएको भन्ने थाहा भएको भए त खाइँदैन थियो नि।
त्यही भने नि अहिले आएर मलाई शुद्ध ए तिर रे यहाँ रे त्यहाँ रे, हेर्नु त ल, झन्नै उनीहरूले गरेर हामी शुद्ध ल अब कहाँ गएर बस्ने भने जस्तो भएको थियो।
खुब पैसा भए त म ल्याएर पाल्छु बुवा, तपाईँको पैसा ल्याउनु अनि म पाल्छु भन्नुहुन्थ्यो त। देख्नुभयो नि अहिले बाउले कसो गरे।
पैसा नभए त कसले पाल्थ्यो त त्यत्तिकै?
अब पाल्न त पाल्नु हुँदैन थियो नि, खोइ त ल्याएर दिए त पैसा
अब दिएनन् नि, अब दिन्छन् होला नि त, जसरी नि लिनुहुन्छ होला त पैसा।
लिए बाउले अब घरबाट चाबी ल्याएर निकालिदिइसक्यो, अब दिइहाल्यो नि पैसा।
अब पछि नदिए भनेदेखि त यो चाबी नै खोलिदिनु हुन्न नि त बुवाले, फेरि हामीलाई पो खोजिदिया त अहिले।
खुब मलाई 45 लाख भए त बुवा म तपाईँलाई बिहे गरिदिन्छु, तपाईँले जस्तो भएन त्यस्तै केटीसँग भन्नुहुन्थ्यो, बिहे देखाइदिए तपाईँकै आफ्नो बिहे।
अब के भनौँ त मैले,
त्यही भएर अर्काको पछि लाग्नु हुँदैन, अर्काको पैसाको पछाडि लाग्नु हुँदैन भनेको यस्तै हो कि भाउजू, बुझ्नुभयो होला नि अब त राम्रोसँगले। मैले त अझ त्यो बुवालाई के भनेको थिएँ, बुवा तपाईँको पैसा चाहिँदैन म लगेर पाल्छु, म सँगै राख्छु भनेको थिएँ, मलाई त घरबाट निकालिदिए।
जे गरेँ नि तपाईँले राम्रो गरेँ नि तपाईँ नि निक्लिनु पर्यो, म नराम्रो गरेँ नि म नि निक्लिनु परेको थियो झन्नैले।
बरु राम्रो गर्ने त अब जमानै रहेनछ, यस्तै हो।
त्यही त, त्यही भएर त भने नि राम्रो भलाइ गर्ने जमानै छैन क्या अहिले।
सबैभन्दा खत्तम चाहिँ यी बाका छोरी ज्वाइँहरू हुन् के, सबैजनाले थपक्क पैसा तिरेको भए हुँदैन थियो त, हामीले आज यस्तो दुःख पाउने नै थिएनौँ नि।
त्यही भने बुवाले चाबी त दिनुभयो हामीलाई, कति घन्टाको लागि बस्न पाउने हो यो घर? अब फेरि हेर्नु न, तिनीहरू अहिले बेलुका फर्केर आयो भने अनि ढोका खोल भन्यो भने हामी के गर्ने?
त्यही त भाउजू, यो आफ्ना आफन्तको ऋण खानु जस्तो नराम्रो चाहिँ केही रहेनछ के।
त्यस्तो सोचेनन् नि त। पहिला बुवाले पैसा दिनुभयो, गुवाममा ल्याएर खाए, अब अहिले हामीलाई सुद्धा आपत अप्ठ्यारोमा पारे ल हेर्नु त।
अब भाउजू उनीहरू फर्केर आयो भने चाहिँ के गर्ने अब हामी?
त्यही त भने भित्र छिर्न नदेऊ भने के अरे जेठाजु जेठानी
बरु यसो गरौँ, हामी भित्रबाट ढोका लाएर सुतौँ होइन, जति आएर ढकढक गरे पनि हामी नखोलौँ।
त्यसै गरौँ नानी, आउनु, रिसाइन रिसाउन् जेसै गरून्, मसँग त रिसाएकै हुन्। आउनु, यसै छुच्ची उसै छुच्ची।
ल ल भाउजू ल।
कस्तो लामखुट्टेले टोकेको बुढी, यता फर्कन अँगालो मार्छु त।
लामखुट्टे टोको बुढो, यहाँ छोरी छिन् नि त,
छोरी भएर के भयो त?
यस्तै गर्छन् यहाँ।
लामखुट्टेले काँडा टोकेको थियो र मैले यसो धपाइदिएको खाइसक्यो।
अथा
तेरो बाउले हेर्दा यस्तो बिजोग बनाइदियो ढोकामा तालचा लगाएर।
के गर्नु अब यस्तै।
बुढालाई झन् त्यत्रो के खुवाएको, जन्मदिन मनाइयो, बाउ खुवाउने औँसीमा नि सेलरोटी र केरा घिचाएको बुढालाई ढोकामा तालचा लगाइदियो।
मच्छर कति मच्छर लाग्दो रहेछ है कान्छी, सुत्नै सकिन्न क्या मच्छरले।
यस्तो बास भयो आज।
सुत सुत
हेर यहाँ पार्टीकै बास बनाइदियो यिनीहरूले।
उठौँ सानो मम्मी, अब
उठ्ने, उठ ल बिस्तारै उठ, कति मच्छर लाग्ने रहेछ कसरी।
मच्छरले टोक्दो रहेछ। आमामा।
ठुलो मम्मी उठ्नु है, मच्छरले टोकेर मार्न भयो।
सुत हो के?
मच्छरले टोक्यो सुत्नै सकिनँ हौ दिदी म त।
अय्या बाबा,
के खाने अब, कहाँ जाने,
बाबा भोक लाग्यो।
के हो?
ओली उता जाउन कति कुचेर हो र।
मच्छर मारेर खा, लामखुट्टे मार खा।
मम्मी मार्यो लामखुट्टेले।
हजुर
मच्छर पनि कस्तो हो क्या।
तेरो बाउले गर्दा त हो नि, तर चुला बस।
तिमीले 15 लाख खाइदिएर होइन?
तेरो बाउ दाजु दिया हो त्यो, के औँसी दिया हो तँलाई?
अब आजको रात त जसो जसो काट्यो यो मच्छरले टोकेर पनि। अब सधैँभरि त यस्ता कसरी सुत्ने हो र भनेको मम्मी बाबा।
ए बुढी तेरो फरियाले मेरो खुट्टा छोपाउने, यहाँ लामखुट्टेले टोक्यो
मलाई के थाहा त
ए मैले चाहिँ केले छोप्ने त?
कि।
ल ल ल होइस न चुपेर बस।
यहाँ छोप मेरो
मच्छरले टोक्यो फेरि ड्याङ्गो हुन्छ यस्तो मच्छरले टोक्यो भने।
अब के खाने, कहाँ जाने? ससुरो बुढाले घरमा तालचा लगाइदिइहाले, के गर्ने त अब? खोइ
अब पानी पनि पर्यो भने कहाँ जाने अब?
अब सहरतिर के काम गर्नु जाने हो कि के त्यसो अब हुन्छ, के भाग्नु र
पानी पऱ्यो भने होइन ठुलो मम्मी, पर्न थालिसक्यो,
पानी परिसक्यो।
परिसक्यो, अब कहाँ जाने?
पानी नि पर्न थाल्यो।
अब कहाँ जाने होला, के गर्ने, यिनीहरूले गर्दा त हो नि।
सबै दोष जति मलाई नै दिए है।
तिमीहरूले गर्दा हो आज।
ती यो कान्छी र जेठीले पैसा तिरे भए हामीलाई त बुवाले माफ गरिदिनु हुन्थ्यो कि, हामीले त त्यत्र सेलरोटी र केरा खुवाएको थियौँ।
तपाईँहरूले तिरे भए पनि त हुन्थ्यो नि ज्वाइँ साहब।
त्यही त, तपाईँहरूलाई तिरे नि हुन्थ्यो हो त।
के ज्वाइँ साहब ज्वाइँ साहब भनेर भन्नुभएको भिनाजुले तिरेको भए नि हुन्थ्यो नि त।
हेर्दा त यस्तो हट्टा कट्टा मोटो घाटो लेदरका जकेट लाएर हिँड्नु भयो त।
हेर्नुहोस् 50,000 चस्मा पर्छ होला, त्यस्तो घडीहरूमा 1 लाख जति पर्छ होला।
अनि त्यही बाउको 15 लाख दिन दिए पनि त हुन्थ्यो नि हामीलाई।
तिमीहरूले दिए पनि हुन्छ नि, तिमीहरूले चाहिँ लगाएका छैनौ
हामीसित त छैन, हामी त गरिब छौँ।
गरिब रे हातमा ठुलो मम्मीको बाला हेर्नु न, कति सुनको कति महँगो बाला होला।
गरिब। उनीहरू चाहिँ गम गम खाइसक्छन् अनि अर्काले लगाएको चाहिँ आरिस गरेर बस्छन्।
सबैले एकअर्कालाई दोष लाउने मात्रै होइन कि सबैजना मिलेर दिएको भए आज यो हालतै हुन्थेन। किन कराइरह भेटघाटमा सबैजना। अब खानु मच्छरले टोक्छ बसिरहने यहीँ।
अब बाउलाई लाटो रिस उठ्यो, खपे खपे खप्न सकेन नि, निकाल्दियो घरबाट।
हो त, सधैँ तिमीले मलाई यही गर्दै टाढै गर्यो भन्नुभयो बुवाले अहिले।
अब हामी झगडा गरेर डिस्कस गरेर भन्दा नि के गरेर चाहिँ हामी हाम्रो घरमा बस्ने अथवा कहाँ जाने के खाने, त्यो पो समस्या भयो त यहाँ। अब हामी झगडा गरेर के हुन्छ, केही पनि हुँदैन।
ल भाइ के उपाय निकाल, म त के सोध्नै सकिनँ।
बरु हामी सबैजना मिलेर केही उपाय निकाल्नुपर्छ।
सबै भाइ उपाय निकाल भन, जतिखेर नि भाइलाई उपाय निकाल भन्नुहुन्छ, भिनाजु पनि खालि भाइलाई मात्रै उ गर्ने, गाल पार्ने।
उसको बुढोलाई फेरि केही बोल्नु हुँदैन। उसको बुढोलाई बोलेपछि ऊ जुरुक जुरुक कुन्नी के खुवाउँछन् कुन्नी बुढाले पनि।
अनि मेरो बाबाले उपाय लाउनुहुन्छ, अनि भोलि गएर हजुरबाले थाहा पायो भने चाहिँ त्यही माइले ज्वाइँले हो, त्यही माइले भिनाजुले हो भनेर अनि सबै टाउकोमा दोष थुपारेको छ।
त्यही त नि।
उहाँ पनि के उपाय लाउने भनेर सोध्ने।
होइन, उपाय मसँग छ,
अनि
के उपाय?
फेरि हामी सबैजना एक भएर त्यो उपाय चाहिँ अपनाउनु पर्छ।
होइन एक हुनै पर्दैन। उपाय भने त्यही हो, अब बुवाको पैसा जसरी हुन्छ तिर्ने,
तिर्नु परिहाल्यो नि बुवाको पैसा, खाएपछि तिर्नु पर्दैन त।
बुवाको पैसा तिरेपछि पनि हेर केटी हो, हामी दिदी बहिनी त मिल्न पर्यो नि त। हामीलाई फाइदै छ कि यिनी ज्वाइँहरूले हो कि
त्यही त
हो फकान त्यो भिनाजुलाई फकान,
ज्वाइँहरूलाई, हामीलाई त
अब के चाहिँ गरी मिल्नु त खै?
माइलीले नि भिनाजुलाई फका, पैसा निकाल्न लगा खोज।
यसले पहिला फकाउँछ, यो हामीपट्टिमा दिदी बहिनीपट्टि लाएर यो पोइतिर लाग्दैन, यसो आफ्नो पोइपट्टि लाग्छ।
निकाल भन् भिनाजुलाई, खोज अलिअलि पैसा त होला त भिनाजुसँग राख्यो होला नि ब्याङ्कमा।
तिमीहरू निकाल न, तिमीहरू निकाल, तिमीहरू निकालेपछि त हामी निकालिहाल्छौँ नि।
जतिखेर पनि तैँले त्यही भनेर टारेर त आज यो दिन भयो।
हामीले कहाँ निकाल्ने?
जतिखेर पनि त्यही भनेको छ पैसा छैन भनेर।
ल विश्वास हेर्न तिमी भएर हिँड्छ।
यहाँ सुन न मेरो कुरो सुन, अब झगडा गरेर केही फाइदा छैन। तिमीहरू तिन ती छोरी हो होइन, अब ज्वाइँ भन्ने त अलिक परै हुन्छ नि छोरीभन्दा त।
हो।
अब बाउलाई गएर चाहिँ घरको चाबी मागेर लिएर आऊ तिमीहरूले, कि झुन्डेर मर्छु भन, नभएदेखि यसो त्यो ज्वरोको औषधि छैन त्यो चाहिँ यो बिख हो बुवा खाएर मर्छौँ भनेर मुखको छेउसम्म लाने कि, अब बाउको मन पगालेर चाबी मागेर घर त खोलेर घरभित्र बस्नु त पऱ्यो नि त पैसा तिर्नुभन्दा अगाडि। अब यहाँ घरभन्दा बाहिर पार्टीको बास बनाइदिएछन्, अब पार्टीको बास भएर हामीले कसरी पैसा तिर्न सक्छौँ?
बहाना त गर्नै पर्छ होला बुढो।
हो, हामीले जतिखेर नि झुट बोलेको बोलै,
चाबी लाएर त्यो घर पासेर बुढोले एक्लोले सक्छ, पास गरेर हामीले दिनु पऱ्यो।
जहिले पनि हामीले झुट बोलेको बोलै झुट बोलेको बोलै भएर बुवाले आज यो दिन देखाइदिनु भएको।
कस्तो सक्छ हो र मेरो बाउलाई
अब हामी झुट बोल्न सक्दैनौँ। अब भिनाजु दुइटै भिनाजुले निकाल्ने पैसा जति।
निकाल्ने न, अब छोरी तरुनी भएको छ कमाउन पठाउने विदेशतिर।
तैँलाई पनि नाठालाई खुवाएर सही हामीले तेरो पनि तिर्नु पर्ने।
के घरिघरि नाठा नाठा भनिरहेको? को कोले नाठा छ?
कुनी सालीलाई पनि,
मान्छेले एकचोटि पो बाटो बिराउँछ। तपाईँ भिनाजु भएर यो बोल्ने ठुलो बडा भएको मान्छे।
कुनी
अनि तेरो पैसा हामीले किन तिर्नु नि आफै तिर्नु।
तपाईँको पैसा दिनु न, त्यही त तपाईँको पैसा दिनु न, मेरो पैसा त म निकालिहाल्छु नि, मेरो बुढाले निकालिदिन्छ।
सालीलाई पनि के त्यो तत र मोमो हो कति स्वास्नीलाई जस्तो सालीलाई हकार पकार यार।
त्यही भने के खाइदिएछु र मैले तपाईँको? अचम्म, भिनाजु भएर छोरी समानको मान्छे हो म तपाईँको, बुझ्नुभयो?
अनि के त्योमा दुईवटा भयो, तेरो दुईवटा भयो के भएन?
तपाईँको छोरी जस्तो हो म, साली भनेको।
कुनी के खाना गराउँछौ के सालीलाई तत र मोमो
त्यही त घरमा
सालीलाई मन परेको छ भने मन परेछ भन्नु कि साली
भनेर स्वास्नी?
साली
पनि लगेर सालीको पनि पैसा तिर्ने हो क्या?
होइन कि
आफ्नो पैसा त तिर्न सक्दैनन्।
तिमीलाई क्या भाइ यो साली पनि
होइन बुढा,
अनि के जानु पऱ्यो? म
ल त
पैसा पनि तिर्दैन, मलाई लाएन लानु।
कतै जाने मान्छे हो र? मेरो बुढा हुँदा म किन जान्छु?
ए जे पायो त्यही नभन्नु, साली भनेको त छोरी जस्तो हो क्या।
तपाईँ कस्तो बुढा हो यो भिनाजु? के खालको भिनाजु हो
होइन यो केही मन पेट पाएको जसरी तत र मोमो स्वास्नीलाई जस्तो
ए त्यही भएर बाउले आउँदै कुट्दै गरे होला।
खोइ?
गर्छन् त सालीलाई पनि। होइन के भएका तिमी?
ठिक ठाउँमा राख्नु है।
हजुर तपाईँभन्दा खुट्टा ढोल्नु त सालुको।
अनि केही न केही तिमी यसो बहिनी त भनिदिन्छ त।
अब मलाई चाहिँ अरू कुरा थाहा छैन, हाम्रो 15 लाख चाहिँ म सर्लक्क बाउलाई दिने हो अब होइन। अब जम्मा 24 घन्टाको समय माग्ने, 24 घन्टामा अब म 15 लाख जसरी हुन्छ बाउलाई दिन्छु। मलाई अरू कुरो थाहा भएन, हाम्रो चाहिँ 15 लाख मैले दिने व्यवस्था गरिसकेँ।
तिमी क्या चोर्न लान लाग्छौ भाइ?
मैले पनि व्यवस्था गरिसकेँ।
तिमी चोर्नलाई क्या
जहाँ भयो ल्याएर बाउलाई दिए भएन।
म त मेरो बुढासँग पैसा मगाइसकेको छु। मेरो त अब 24 घन्टा होइन, 24 घन्टा पनि बित्दैन, त्योभन्दा अगाडि नै आउँछ मेरो त पैसा।
अब माइलाले पनि दिने, कान्छाले पनि दिने।
म त
अब जेठा के हो, अब मैले ल्याएर 15 लाख रुपियाँ तपाईँको हातमा हालिदिउँ लु, अब मैले के भन्नु?
अस्ति ज्वाइँले नै अलिकति पैसा पठाउनु भएको थियो र त्यही कपडाले, त्यही पैसाले कपडा सिलाइदिया हो बुवालाई, अरू पैसा नि तिर्दिनलाई पठाउँछु भन्नुभएको छ।
बुवा
हातमा खुकुरी बोकेर आउनु भएको छ नि त।
हतियार बोकेर आएको छ नि त बुढा त।
काटे पनि काटुन् न त, अब घरमा ताल चलाएको छ, जाने ठाउँ छैन, बरु काट्दै हुन्छ।
बरु मरेदेखि आनन्दै हुन्छ, पैसा नि तिर्न पर्दैन।
काटुन काट्ने
के गर्नु त
काट्छन् क्या आज त।
काटे काटुन, अब जाने ठाउँ छैन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन।
पैसा तिरेको भए यो हुन्थ्यो।
ए तिमीहरू यहाँ पो आएर डल्लो परिरहेछौ।
हो बुवा, उठ उठ, बुवालाई नमस्कार गर सबैले। नमस्कार गर।
नमस्कार बुवा।
नमस्कार हजुरबुवा।
अब यसले नमस्कार गर्छ।
बुवा नमस्कार।
तिमीहरू खुरुक्क मेरो पैसा तिर्छौ के गर्छौ?
बुवा हाम्रो त बिजोग होइन, हरि बिजोग नै भयो नि। अब तपाईँको नातिनीको माया लाग्दैन, पानी परेको छ, छिमछिम छिमछिम, खाएको छैन, लामखुट्टेले टोकेको छ। यसरी यो पार्टीको बास नगराउनु हामीलाई, हामी पैसा तिर्छौँ।
हो हो, बरु हामी 24 घन्टाभित्र पैसा तिर्छौँ, हामीलाई चाबी दिनुहोस् ससुरा बा।
त्यही त भने बुवा, दिनु न, हेर्नु त हाम्रो बिजोग। हजुरलाई माया लागेन हामी यतिजना बाहिर यसरी बस्दाखेरि?
हो बुवा, हामीले तपाईँलाई पैसा तिर्छौँ, हामी सबैजना मिलेर पैसा तिर्छौँ। हेर्नु बालखा नातिनी त कति बिजोग भयो, मच्छरले टोकेर हेर्दै टोक्दैछ मच्छरले, रातभरि कम्ती बिजोग भएन।
हजुरबा घरमा जान दिनु न हामीलाई, यहाँ रातभरि कस्तो गाह्रो भयो, लामखुट्टेले टोकेर यहाँ ज्यान पुरै चिलाएको छ।
तिमीहरूलाई यति मात्रै योभन्दा बिजोग गराउन सकिनँ भने म पनि बेसहारा बाउ होइन। तिमीहरूले कम्ता बेसहारा बनाएको छौ मलाई, कम्ता बिचल्ली बनाएको छौ। मेरो पैसा दिन्छौ भने तिमीहरूको घरको साँचो दिन्छु यी, होइन भने तिमीहरूलाई उयो यहाँ पनि बस्न दिन्न, यहाँबाट नि लखेट्छु, यहाँबाट नि।
बुवा त्यस्तो नभन्नु न, यसले के गल्ती गरेको थियो र? गल्ती हामीले गर्यो हो, पैसा हामीले खायौँ, यसले त खाएको थिएन नि। यसको मुख हेर्नु न एकचोटि।
ए गल्ती हामीले गरेको छैन कि बा, अब गल्ती त्यो आधी आधी हो कि।
त्यही भने
लामखुट्टेले टोकेर हेर्नु त, यत्रो यत्रो डाबर हेर्नु त।
रातभरि सुतेको छैन, भोक पनि लागिसक्यो।
तिमीहरूले त लामखुट्टे होइन बिच्छी ल्याएर लाउनु पर्ने, बिच्छी। तिमीहरूले गरेको मलाई व्यवहार अनुसार
बा तपाईँको जन्मदिन पनि मनाइदिए हो, केक पनि खुवाएकै हो, अनि बाउ खुवाउने औँसीमा पनि त्यत्रा सेलरोटी के अब अन्डा सन्डा के के दुनियाँभर खुवाएकै हो, अब नयाँ लुगा लगाइदिएकै हो होइन।
हो नि त बुवा, झन् पैसा भए नभए झन् हजुरलाई मैले त्यस्तो नयाँ लुगा पनि लगाइदिएँ।
अब हामीले गर्नु सक्नु त गरेको छ त।
बुवा यस्तो नगर्नु न के।
मनायो, जन्मदिन मनायो, जन्मदिनमा त कति नाटक गर्यो भने मलाई थाहा छ। तिमीहरूले सब पेटमा कपडा हालेर मेरो पेट फुल्यो, मलाई हस्पिटल लैजा बा भनेर मलाई आचु आचु पार्यो। म रातो दिन गाउँभरि पैसा खोज्न हिँडेँ। तिमीहरूले मेरो के मात्र बेजात्रा गरेनौ, सब मैले एक एक हिसाब राखेको छु।
अब हिसाब राख्यो भने हामी हिसाब चुक्ता गर्छौँ। अब उनीहरू दुइटाको चाहिँ मलाई केही थाहा छैन होइन। हाम्रो घरको चाहिँ चाबी दिनु, हाम्रो घरको अब हामीले कति खारे, कति लाख रे?
15 लाख।
हाम्रो 15 लाख चाहिँ हामी 24 घन्टाभित्र, ल 1 घन्टा घटाइ ल 23 घन्टाभित्र हामी पैसा तिर्ने भयो ल।
ल ल बुवा ल।
हो बुवा, यो दिदी र बहिनी अर्को दिदीले के गर्छन् मलाई थाहा
हो हजुर बुवा, हामी तिर्छौँ
होइन
छैन, मैले पनि तिर्छु बुवा, हजुरलाई विश्वास लाग्दैन।
ल ल, माइलीले र कान्छीले तिर्दै गर्छन्, म पनि बिस्तारै तिर्छु बुवा।
मैले हो कि बिचरले
एकदम बिस्तारै होइन,
बिस्तारै
बिस्तारै बिस्तारै भन्दै रहेछु।
मलाई अरूको थाहा छैन, हाम्रो परिवारको चाबी दिनु, हामी चाहिँ जसरी हुन्छ तिर्छौँ ल।
हामीलाई चाहिँ हजुर साँचो दिइहाल्नु, अरू चाहिँ बिस्तारै आउँदै गर्छन्।
बुवा अरूलाई दिनु नदिनु थाहा छैन, मलाई चाहिँ दिनु न के, म घर गएर सुत्छु के।
होइन बुवा, हामीलाई त दिनु न। हेर्नु बालखा नातिनीको बिजोग भएको, भोक पनि लागिरहेको छ।
तपाईँलाई सबभन्दा बढी माया गर्ने त केटी छोरीले हो नि बुवा। केटी छोरीले चाहिँ चाबी दिनु न।
हामी त माया गर्दैनौँ नि बुवालाई, कति माया गर्छौँ
ज्वाइँको
बुवा दिनु न, अरूलाई दिए दिनु नदिए नदिनु, यो नातिनीलाई लिएर घर जान्छु कि म, दिनु न, यसको त माया लाग्छ होला नि।
हामी।
तिमीहरू जति बिलौना गर न, जति बिलौना गर न, म तिमीहरूको एक सुन्नेवाला छैन, बुझ्यौ? यदि तिमीहरूलाई घरै जानु छ भने एउटा तमसुकमा सही गर सबैजनाले, 24 घन्टाभित्र म भएको 15-15 लाख पैसा तिर्छु भनेर, अनि मात्र जान दिन्छु, नभए त उयो
बुवा एउटा होइन, हामी तिनवटामै गरिदियो भने नि गरिदिन्छौँ।
हो बुवा, हामी
हो हुन्छ बुवा,
साइन
जतिवटा भन्नुहुन्छ त्यतिवटा गरिदिन्छौँ।
हस्ताक्षर मात्रै ल्याप्चे ल्याप्चे हान, निधारले हान्नु पनि हान्छौँ, चाबी चाहिँ दिनु पऱ्यो
गर्नु परिहाल्यो नि, धेरै लापाते भन्ने होइन नि फेरि,
हो। होइन एउटामा गर्छौँ ल, एउटा कागजमा बाला
त्यहाँ मुखले ठिक्क पार्ने होइन। मलाई 24 घन्टाभित्र पैसा चाहिन्छ।
24 घन्टा नि होइन बुवा, म त 12 घन्टामै दिन्छु
23 घन्टा, 23 घन्टा, 23
23.5 घन्टा।
हामी त 22 घन्टामा तिर्छौँ, 22 घन्टामा चाबी दिनु बुवा।
नत्र ल 20 घन्टामा बा, 20 घन्टामा हामी पैसा तिर्छौँ, हामीलाई चाबी दिनु।
बुवा, चाबी दिनु न, म 12-13 घन्टामै तिर्दिन्छु हजुरको पैसा।
तिमीहरू बच्चालाई जस्तो 12 घन्टा, 13 घन्टा, 22 घन्टा, 22.5 घन्टा, 23 घन्टा भनेर नबस। मैले 24 घन्टा भनेको छु, 24 घन्टाभित्र तिरेनौ भने फेरि तिमीहरूको हालत के हुन्छ जानिराख नि।
होइन तिर्छौँ भनेपछि तिर्छौँ, के चाब 15 लाख तिर्न पनि नसक्ने मान्छे हो त हामी, तिर्छौँ।
हो त बुवा, तिर्छौँ बुवा, हामी तिर्छौँ।
सक्यौ, खुब सकेर तिरेका लौ।
तिर्छौँ के बुवा, तिर्छौँ, हामी तिर्छौँ।
अब त साँच्चीकै तिर्छौँ कि बुवा, म त तिर्छु कि अरूले तिर्छन् तिर्दैनन् मलाई थाहा छैन, म त पक्का तिर्छु बुवा, दिनु न मेरो चाबी, म यो नातिनीलाई घर लिएर जान्छु कि अरू जेसुकै गरून् बरु, दिनु न।
को को कोहीले मात्र तिर्छु भनेको
जे भए नि तिमीहरू मेरा छोरी ज्वाइँ हौ, मलाई माया लाग्थ्यो, तर तिमीहरूले एक पटक होइन पटक पटक झुक्कायौ, कति बेमान गर्यौ। मेरो जन्मदिन मनाउने भनेर केकमा के के हालेर खुवायौ, अझ भएन हाम्रो बुढी सुनियो भनेर सब लमपसार परेर मरेको जस्तो गर्यौ।
हामीले बनाउने हो र केक? केक त लिएर आएको हो नि।
अझ बेसी गराउँछस्।
त्यो भुँडी सुन्निने बनाउनु चाहिँ तपाईँको जेठो चाहिँ हो, मलाई त केही थाहा छैन। उहाँ हो, उहाँ
ल्याउने बेला चाहिँ नातिनीले केक ल्याउने अनि हामीलाई
अनि केकमा त केही मिसाएकै थिएन नि, भुँडी फुल्लेको नाटक गर्ने भनेर ठुलबुवाले भने हो।
भुँडीमा कपडा हाल्ने चाहिँ उहाँ हो, तपाईँको जेठो चाहिँ हो, हामी होइन।
ठुलबुवाले त्यो नाटक गर्न
मलाई त झन्
ल्याउने बेलामा जेठो छोरीले ल्याउँछ
सिकायो।
केही थाहा छैन, यो भिनाजु र यो भिनाजुले सिकाएर मैले त त्यही गरे हो, त्यो कपडाभित्र राखेर बस्या हो मैले त बुवा।
मैले त केही खुवाएको होइन बुवा, मैले त केही त्यस्तो परेको होइन।
म त सबैभन्दा सानो मान्छे, मभन्दा अलि सानो भनेको यही हो, यहाँ भोरिमा सबभन्दा सानो यो हो, त्यसपछि म हो बुवा।
बुवा। बुवा यो माइलो भाइले सबै फटाहा कुरा गरे हो कि?
हामीलाई दिनु चाबी,
बरु सालीको पनि चाबी दिनु, यो माइलो भाइले तिर्छ सालीको पनि।
मलाई कसैले तिर्नु परेन, मेरो बुढाले तिरिदिनुहुन्छ, पैसा उताबाट पठाउनुहुन्छ।
कस्तो सालीको पनि चाबी दिनु।
बरु आफै तिर्दिन्छु भन्नु न ठुलबा, मेरो बाबाको
माइलो भाइले तिर्छ कि
अनि यसको चाहिँ किन तिर्ने सालीको?
टाउकोमा चाहिँ किन हाले हो?
सालीको चाहिँ सबैले तिर्छौ, सालीलाई मात्रै?
म आफै तिर्छु मेरो पैसा, कसैले तिर्नु पर्दैन बुवा, म तिर्छु।
बुवा यिनीहरूको थुतुनो पैसा तिर्ने खालको छैन, यिनीहरूले तिरे तिरुन् नतिरे नतिरुन्, यिनीहरूको चाबी पैसा तिरेपछि मात्रै दिनु तपाईँले, हामी चाहिँ तिर्छौँ, हामीलाई चाहिँ दिनु।
हेर्नु है बुवा, अलिकति फटा भनेको भिनाजुहरू दुईटा भिनाजु हो, म त कान्छी छोरी हो।
दुईटा चाहिँ होइन के, जेठो त ठिकै हो।
ल भयो भयो, धेरै दूर नदे, ठिकै।
ठिकै हो, ठिकै हो। साली कोठामा जाने को?
दुइटै भिनाजु, यो दुइटै भिनाजु काम
सालीको कहाँ हो?
साली कोठामा ऊ जाने
छैनन्।
हेरे बुढी
हो, जेठ भिनाजु जाने हो।
कामले गएका हुन् के?
जेठो बोल्छु।
फोन गरेछ सालीले भने एक्लै जाने को?
ल ल भयो भयो बुवा।
चुप लाग तिमीहरू, एक अर्कालाई आरोप लाउने होइन। तिमीहरू सब एक सा एक छौ, तिमीहरू कोही भन्दा कोही कम्ता छैनौ। खुरुक्क कागज गर्ने भए घर जान पाउँछौ, नभए तिमीहरूलाई यो पार्टीबाट पनि लखर्छु।
हामी जसरी नि पैसा तिर्छौँ, कागज पनि गर्छौँ बुवा, चाबी दिनु पर्यो।
हो बुवा,
कागज गर्ने गर्ने गर्ने
हाम्रो चाबी हामीलाई दिनु,
त्यहाँदेखि हात नथाप्न, मैले हात थापेको छु त।
मैले पनि मलाई पहिला दिनु बुवा, मलाई दिनु बुवा।
मलाई दिनु बुवा।
तिमीहरूलाई यो चाबी चाहिन्छ भने 24 घन्टाभित्र मलाई पैसा दिन्छु भनेर कागज गर्ने। यदि त्यो 24 घन्टाभित्र मैले पैसा पाइनँ भने तिमीहरूलाई यहाँ मात्र होइन, घरबाट मात्र होइन, 7 डाँडा कटाउँछु, 7 डाँडा।